जय नेपाल, शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 433औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका विविध गतिविधिहरूको सार संक्षेपबाट। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ दक्षिण सुडानमा परिचालित सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई प्रस्थान अघि सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले कार्य सफलताको शुभकामना दिनुहुँदै विदाई गर्नुभएको छ। यही वैशाख 6 गते सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा आयोजित कार्यक्रममा फाउन्ड पुलिस युनिटका रूपमा दक्षिण सुडानको राजधानी जुबामा खटिने 180 राष्ट्रसेवकहरूलाई विदाई गर्नुहुँदै महानिरीक्षक खनालले विश्व महामारीको रूपमा रहेको कोभिड-19बाट सुरक्षित रहन अपनाउनु पर्ने सुरक्षा मापदण्डहरूलाई अक्षरशः पालना गर्दै मिसन इलाकामा शान्ति स्थापनार्थ खटिँदा फौजी संस्कार र सामूहिक भावनाका साथ दक्ष व्यावसायिकता प्रदर्शन गरी राष्ट्र, सङ्गठन र नेपालीको नाम उच्च हुने गरी शान्ति सुरक्षा प्रदान गर्ने कार्यमा क्रियाशील रहन निर्देशन दिनुभएको थियो। सोही कार्यक्रममा महानिरीक्षक खनालले सशस्त्र प्रहरी नियमावली 2072 को नियम 52 उपनियम 1 बमोजिम सशस्त्र प्रहरी नायब उपरीक्षक पदबाट सशस्त्र प्रहरी उपरीक्षक पदमा अवकाशपूर्व विशेष बढुवा हुनुभएका सशस्त्र प्रहरी उपरीक्षकहरूलाई अवकाश पश्चातको जीवन सफलताको शुभकामना दिनुहुँदै दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसी, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। चैते दशैंको शुभ अवसरमा यही वैशाख 7 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गण हेडक्वार्टर विशेष कार्यदल बगलामुखी काठमाडौँमा आयोजित एक कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले निशान भगवती तथा मौलोको वैदिक विधिपूर्वक पूजा आराधना गर्नुभयो। हनुमान ढोका दरबारमा रहेको निशान झण्डालाई सोही दिन बाजागाजाका साथ गढस्थित मौलो स्थल झिकाई पूजा आराधना गरिएको थियो। ब्राह्मणहरूको स्वस्ति वाचनका साथ मौलो स्थानमा उक्त निशान झण्डालाई पूजा आराधना गरिए पश्चात सशस्त्र प्रहरी महानिरीक्षक खनालले निशान झण्डामा पन्जा छाप लगाउनु भएको थियो। पन्जा छाप लगाएपछि उपस्थित राष्ट्रसेवकहरूद्वारा निशान तथा मौलो परिक्रमा गरिए पश्चात निशान झण्डालाई पुनः हनुमान ढोका दरबारमै फिर्ता लगिएको थियो। निशान भगवती तथा मौलो पूजा कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकद्वय पुष्पराम केसी, रामशरण पौडेल लगायत सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू एवं अन्य वरिष्ठ अधिकृत बिल्लादार तथा जवानहरूको समेत उपस्थिति रहेको थियो। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ फाउन्ड पुलिस युनिटका रूपमा दक्षिण सुडानको जुबामा खटी आफ्नो एक वर्षे कार्यकाल सफलतापूर्वक सम्पन्न गरी स्वदेश फिर्ता भएका सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसीले खादाका साथ स्वागत गर्नुहुँदै आवश्यक निर्देशन दिनुभएको छ। यही वैशाख 8 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गण हेडक्वार्टर विपद उद्धार काठमाडौँमा आयोजित उक्त स्वागत कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षक लगायत अन्य अधिकृतहरूको उपस्थिति रहेको थियो। उपत्यका स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गुल्म हेडक्वार्टर प्रधान कार्यालय सुरक्षा काठमाडौँले आफ्नो स्थापनाको 16औं वार्षिकोत्सव भव्यताका साथ मनाएको छ। यही वैशाख 2 गते गुल्ममा आयोजित वार्षिकोत्सव समारोहका प्रमुख अतिथि सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता समेत रहनुभएका सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालय काठमाडौँका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक राजु अर्यालले उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरूलाई पुरस्कार प्रदान गर्नुहुँदै आफ्नो मन्तव्य समेत प्रस्तुत गर्नुभएको थियो। वार्षिकोत्सव कार्यक्रममा नम्बर 9 बाहिनी मातहतका विभिन्न इकाइका प्रमुखहरू एवं अन्य सशस्त्र प्रहरी राष्ट्रसेवकहरूको उपस्थिति रहेको थियो। सीमा क्षेत्रमा सशस्त्र प्रहरी बल नेपालको उपस्थितिलाई बढाउँदै लैजाने क्रममा हालै मात्र कैलाली जिल्लाको भजनी नगरपालिका वडा नम्बर 5 कालापाताल र सोही नगरपालिका वडा नम्बर 7 हलौना घाटमा सशस्त्र प्रहरी बल नेपालको बोर्डर आउटपोस्टहरू स्थापना गरिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय कैलालीले जनाएको छ। यसैगरी झापा जिल्लाको मेचीनगर नगरपालिका वडा नम्बर 7 सतीघट्टा, सप्तरी जिल्लाको बलानबिहुल गाउँपालिका 4 बेलही र महोत्तरी जिल्लाको मनरा सिसुवा नगरपालिका 2 इटहरुवा कट्टीमा समेत सशस्त्र प्रहरी बल नेपालको बोर्डर आउटपोस्टहरू स्थापना भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक, नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरी, नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरी, विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन, सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट, युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता, दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरी, राजस्व भन्सार तथा औद्योगिक तालिम शिक्षालय टिकापुर, नम्बर 19 गण विशेष कार्यदल बगलामुखी काठमाडौँ, नम्बर 20 गण विपद उद्धार काठमाडौँ, नम्बर 22 गण गुहेश्वरी भक्तपुर र नम्बर 40 रिजर्भ गण पिलुवा बारामा सञ्चालित विभिन्न पेसागत उन्नत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। सामाजिक सेवाभावका कार्यमा आबद्ध सशस्त्र प्रहरी परिवार महिला सङ्घले बागमती सरसफाई अभियानमा आफ्नो सहभागितालाई निरन्तरता दिँदै यही वैशाख 4 गते युएन पार्क स्थित नदी किनारामा सरसफाई गरेको प्रधान कार्यालय स्थित महिला समन्वय सेलले जनाएको छ। नेपाल एपीएफ अस्पताल बलम्बुबाट हालै मात्र सशस्त्र प्रहरी राष्ट्रसेवकहरू तथा अन्य निकायका कर्मचारीहरूलाई दोस्रो चरणको कोभिड-19 विरुद्धको खोप कोभिसिल्ड लगाइएको छ। यही वैशाख 7 गतेदेखि 11 गतेसम्म सञ्चालन भएको पहिलो चरणमा खोप लिएका सशस्त्र प्रहरी राष्ट्रसेवकहरू साथै सर्वसाधारणहरूका लागि दोस्रो चरणको कोभिड भ्याक्सिन लगाइएको थियो। यसैगरी अस्पतालबाट हालका दिनहरूमा पहिलो चरणको कोभिड-19 विरुद्धको भेरोसेल खोप सर्वसाधारणका लागि लगाइँदै आएको अस्पतालले जनाएको छ।
सन् 2019 को अन्त्यबाट विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 प्रकोपको दोस्रो लहर अहिले अझै व्यापक रूपमा विश्वमाझ फैलिरहेको छ। त्यसैले यसबाट बच्न सुरक्षा सावधानीका उपायहरू अपनाऊ।
हाम्रो हातको माध्यम हुँदै नाक र मुखबाट कोरोना भाइरस शरीरमा प्रवेश गरी श्वासनली, मुटु तथा फोक्सोमा गम्भीर असर पर्ने हुँदा नाक मुख छोप्ने गरी मास्कको उचित प्रयोग गरौँ।
भिडभाड तथा व्यक्तिहरूको प्रत्यक्ष सम्पर्कबाट नै कोरोना प्रकोप फैलने हुँदा भिडभाड नगरौँ, भिडभाडमा नजाउँ। खोप लगाएका र खोप लगाउन बाँकी सबैले एक आपसमा कम्तीमा 2 मिटरको सामाजिक दूरी सधैँ कायम राखौँ। बालबालिका र वृद्ध वृद्धामा यस भाइरसले सजिलै सङ्क्रमण गर्ने हुँदा घर बाहिर निस्कन रोक लगाऊँ र परिवारको स्वास्थ्य सुरक्षामा सावधानी अपनाऊ।
कहीँ कतै कुनै चिज वस्तु छोएका हातले सिधै नाक, मुख वा आँखा नछुवाउँ। साबुन पानीले मिची मिची हात धोएर वा स्यानिटाइजरको प्रयोग गरेर मात्र छुने गरौँ। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुहिनोले नाकमुख छोपौँ।
विदेश वा अन्य कुनै सङ्क्रमित इलाकाबाट फर्कने मानिसहरूले कम्तीमा 10 दिन अनिवार्य क्वारेन्टिनमा बसौँ। हात मिलाउनुको सट्टा अभिवादनका अन्य तरिकाहरू अवलम्बन गरौँ।
यदि कोही व्यक्ति संक्रमित भएमा आइसोलेसनमा राखी लक्षणहरूको उपचार गराउँ र तुरुन्त चिकित्सकहरूसँग समन्वय गरौँ। सहयोगी भावनाका साथ सुरक्षित रहँदै कोरोना प्रकोप न्यूनीकरणका लागि एक आपसमा हातेमालो गरौँ।
दोस्रो लहरको कोभिड-19 प्रकोप दिनानुदिन बढ्दै गइरहेको परिप्रेक्ष्यमा स्वास्थ्य सावधानीबारे जानकारी लियौँ, सुरक्षा मापदण्डलाई अनिवार्य पालना गरौँ। कोरोना भाइरसको जोखिमबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ।
सशस्त्र प्रहरी बल नेपालद्वारा जनहितमा जारी।
दर्शकवृन्द, कार्यक्रममा अब विपद सम्बन्धी गतिविधि।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरी र नम्बर 5 गण उदयपुरबाट परिचालित गोताखोर सहितका उद्धारक सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले उदयपुरगढी गाउँपालिका 7 स्थित बलान खोलामा माछा मार्ने क्रममा बेपत्ता भएका सोही स्थान बस्ने हेमबहादुर बुर्जा मगरको ढुङ्गाको चेपमा अड्किएको अवस्थामा शव उद्धार गरी पोस्टमार्टमको लागि जिल्ला अस्पताल उदयपुरतर्फ पठाएको नम्बर 5 गण उदयपुरले जनाएको छ।
वैशाख 4 गते आएको हावाहुरीका कारण चितवन जिल्ला इच्छाकामना गाउँपालिका 4 स्थित पृथ्वी राजमार्गमा बाटो अवरुद्ध हुने गरी रुख भाँचिएको भन्ने खबर प्राप्त हुनासाथ सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट सशस्त्र प्रहरी राष्ट्रसेवकहरू तुरुन्तै परिचालित भई भाँचिएका रुखहरूलाई राजमार्गबाट हटाई सवारी सुचारू गराएको शिक्षालयले जनाएको छ। यसैगरी देशका विभिन्न स्थानहरूमा भएका आगलागीका घटनाहरूमा पनि सशस्त्र प्रहरी बल नेपालले आफ्ना राष्ट्रसेवकहरू परिचालन गरी अन्य सुरक्षा निकायहरूसँग समन्वय र सहकार्य गर्दै क्षति न्यूनीकरण तथा आगलागी नियन्त्रणको प्रयास गरिरहेको सम्बन्धित इकाइहरूले जनाएका छन्।
अब बरामद सम्बन्धी गतिविधि।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गण झापा तथा मातहत बोर्डर आउटपोस्ट एवं सुरक्षा बेसहरूबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको गस्तीले जिल्लाको विभिन्न सीमावर्ती इलाकाहरूमा भारतबाट भन्सार छली अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा करिब 7,81,000 रुपैयाँ बराबरको विभिन्न परिमाणको लत्ता कपडा, मोबाइल पार्ट्स तथा हार्डवेयरका सामानहरू बरामद गरी भन्सार कार्यालयमा बुझाएको गणले जनाएको छ।
दर्शकवृन्द, कार्यक्रममा अब पालो खेलकुद सम्बन्धी गतिविधिहरूको।
विराटनगरमा सम्पन्न छैटौं विराट गोल्ड कपको उपाधि सशस्त्र प्रहरी बल नेपालको नेपाल एपीएफ क्लबले जित्न सफल भएको छ। शहीद मैदान विराटनगरमा सम्पन्न फाइनल खेलमा भारतको पन्जाब पुलिस टिमलाई 1-0 गोल अन्तरले पराजित गर्दै नेपाल एपीएफ क्लबको पुरुष फुटबल टिमले ट्रफीसहित नगद 15,15,000 राशिको पुरस्कार प्राप्त गर्न सफल भएको हो। प्रतियोगितामा म्यान अफ the tournament हुन सफल एपीएफ क्लबका आशिष लामाले मोटरसाइकल पुरस्कार प्राप्त गर्न सफल भए भने एपीएफकै Sani Shrestha best defender, Mani Lama best midfielder र सुदीप श्रेष्ठ बेस्ट कोच घोषित हुँदै जनै 25,000 पुरस्कार प्राप्त गर्न सफल भएका थिए।
ललितपुर महानगरपालिकाको सहयोगमा नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गरेको पहिलो संस्करणको Lalitpur mayor women's championship T20 cricket प्रतियोगिताको उपाधि नेपाल एपीएफ क्लबको महिला क्रिकेट टिमले जित्न सफल भएको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा सम्पन्न फाइनल खेलमा एपीएफ महिला क्रिकेट टिमले सुदूरपश्चिम प्रदेश महिला क्रिकेट टिमलाई 8 विकेटले पराजित गर्दै उपाधिसहित नगद 3 लाख राशिको पुरस्कार प्राप्त गर्न सफल भएको हो। च्याम्पियनसिपमा अपराजित रहेको एपीएफ क्लब महिला क्रिकेट टिमकी क्याप्टेन सीता राणा मगर सर्वोत्कृष्ट खेलाडी घोषित हुँदै 25,000 पुरस्कार प्राप्त गर्न सफल भइन् भने बिनु बुढा मगर उत्कृष्ट बलर घोषित भई 15,000 पुरस्कार प्राप्त गर्न सफल भएकी थिइन्।
सिन्धुपाल्चोकमा सञ्चालित भोटेकोशी गाउँपालिका अध्यक्ष कप राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि नेपाल एपीएफ क्लबको महिला भलिबल टिमले जितेको छ। प्रतियोगिताको फाइनल खेलमा न्यू डायमन्ड क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै एपीएफ महिला भलिबल टिमले उपाधिसहित 3 लाख राशिको नगद पुरस्कार हासिल गर्न सफल भएको हो। प्रतियोगितामा एपीएफका खेलाडीहरू सरस्वती चौधरी उत्कृष्ट खेलाडी, विनिता बुढाथोकी बेस्ट सटर र महेश चौधरी उत्कृष्ट प्रशिक्षक घोषित भएका थिए।
नेपाल भलिबल सङ्घको आयोजनामा सञ्चालन भएको पाँचौं आरबिबी एनबिए राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फ नेपाल एपीएफ क्लबको पुरुष भलिबल टिम उपविजेता भएको छ। दशरथ रङ्गशालाको कभर्ड हलमा सम्पन्न फाइनल खेलमा उपविजेतामा सीमित हुँदै एपीएफ पुरुष भलिबल टिमले नगद 1,75,000 राशिको पुरस्कार प्राप्त गरेको थियो। प्रतियोगितामा एपीएफका विनोद चन्द उत्कृष्ट डिफेन्डर घोषित हुँदै नगद 10,000 पुरस्कार प्राप्त गर्न सफल भए।
दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सशस्त्र प्रहरी बल नेपालद्वारा तयार पारिएको चेतनामूलक टेलिचलचित्र किनको तेस्रो भाग। स्वीकार गर्नुहोस्।
मन्द मन्द मुस्काउने हिमालको छाया, भिरपाखा पर्वत डुल्ने कस्तुरीको माया, मन्द मन्द मुस्काउने हिमालको छाया, भिरपाखा पर्वत डुल्ने कस्तुरीको माया।
चेतन साहब, गुड मर्निङ।
मर्निङ।
ल बधाई छ है विपद व्यवस्थापन तालिममा मनोनित हुनुभएकोमा।
धन्यवाद।
मेरो त यसपालि परेन छ, अर्कोपल्ट पर्छ कि भन्ने आशा गरेको छु।
परिहाल्नुहुन्छ नि अर्कोपल्ट, अबको सिनियर तपाईँ त हो नि।
चेतन साहब, साँच्चै तपाईँले त कल्याणकारी सेवा केन्द्रबाट लोन प्रोसेसिङ अगाडि बढाउनु भयो होइन? तपाईँको त लोन पास भयो होला त।
ए, तपाईँले कुरा बुझ्नु भएन? ल सुन्नुहोस्, सङ्गठनले हामी सबै कर्मचारीहरूको वास्तविक समस्या समाधान गर्नका लागि निश्चित कोटामा सहुलियतपूर्ण ऋण सुविधा उपलब्ध गराउँदै आएको छ। त्यो त तपाईँहरूलाई थाहा नै छैन।
परिपत्र त हलधर मेजर साहबले सुनाउनु भएको हो।
ह्या, त्यस्तो केही हुँदैन। भ्याक्सिनहरूको परीक्षण भइरहेछ, बिस्तारै नर्मल भइहाल्छ नि।
नेपालमा भएका एक दुईजना साथीहरूलाई फोन गरेर 2-4 महिनाको लागि अलिअलि पैसा सहयोग गर न भनेको, सबैजना यही अवस्था देखाएर आफै टकटकिन्छन्।
नेपालमा भएको साथीहरूलाई फोन गरेको रे? तपाईँसँग लुकाई लुकाई राखेको पैसा आज यसले कति धेरै काम गर्ने भयो नि।
Thank you. तिमी जस्तो जीवनसाथी त सबैले पाउँदैनन्।
हामीसँग धेरै विकल्पहरू छन्, केही नलागे आफ्नै देश फर्काउला नि।
केही नगरी नेपाल त के फर्कनु। बासँग एकपल्ट कुरा गर्न पर्यो आज।
के हेर्नु र, आकाशबाट पानी आएको होइन, अब यसरी पानी बोकेर हालेर कति निर्वाह गर्नु खै, कस्तो खडेरी पर्या हो यो। ल हेर,
यताउति भौतारिँदै भौतारिँदै धेरै पो भएछ त बासँग कुरा नगरेको।
कुरा गर्नुहोस् न त बासँग एकचोटि।
कसको फोन आएको हो फेरि? हेलो हेलो हेलो,
बा, ढोक गरेँ।
को बोलेको हो? अलि ठुलो स्वरले बोलौ न, म कान सुन्दिनँ क्या।
बा, म तपाईँको जेठो छोरो विदेशबाट।
ए सुने सुने, छोरो बोलेको हो। अनि के गर्दैछौ त? खाना खायौ त? अनि बुहारी र नाति नातिनालाई सन्चै छ त?
बा, मोबाइलमा डाटा खोल्नु न।
डाटा खोल्नु रे? होइन, फोनबाटै कुरा गर्न। अब उताबाट काट्या काटे हुन्छ, के गर्नु र?
हुन्छ त हुन्छ, फोनबाटै बोल्छु। यहाँ हामी सबैजना सन्चै छौँ। तपाईँलाई के छ नि? कान्छो घर आएको छैन?
2-4 दिन भयो कान्छो ब्यारिक फर्केको। हिजोसम्म त कान्छी यही थिए, ऊ पनि आज बिहानै घर गई।
ए, त्यसो भए तपाईँसँग को बस्छ त आज? कोही छैन भने माइला काकाको छोरो चेतनलाई बोलाउनु न है बेलुका।
खै को बस्छ भन्नु, अब त विदेश गइहालिस्, कान्छो राष्ट्रसेवक भइगयो, एउटी भगी छोरी बिहा गरेर अर्का घर सुम्पिहालियो। अर्कालाई किन दुःख दिनु? सकुन्जेल म आफै गरौँला, नसक्या खण्डा तिमीहरू आइहाल्छौ।
ल, त्यसरी एक्लै बसेर कहाँ हुन्छ र बा? चेतनलाई बोलाउनुहोस् न, आइहाल्छ नि।
हे तेरिका, यताको चिन्ता नलिन त। काम कस्तो हुँदैछ? कोरोना कोरोना भन्छन्, बचेर हिँड्नु नि। पैसा पैसा भनेर मात्रै दौडिने होइन, काम राम्रो नभए यतै आइज।
कामसाम त धेरै भयो बा नगरेको, कामै छैन अहिले। अलिअलि अप्ठ्यारो परिरहेछ, बिस्तारै पाइन्छ काम।
गाह्रो भयो रे? ए गाह्रो भएको भए तँ यतै आइज, होइन भने म कान्छालाई भनिदिन्छु दाइलाई गाह्रो भएको छ अरे पैसा पठाइदिए भनेर।
छैन छैन बा, मलाई केही गाह्रो भएको छैन। त्यहाँ भाइलाई पनि केही भन्नु पर्दैन। ल त बा, अहिलेलाई फोन राख्छु, फेरि कुरा गर्दै गरौँला। ल बा, अहिले फोन राखेँ है त।
जयनपाल, जयनपाल, के छ ल सर?
हेर्नुहोस् न सर, मलाई हिजो आज भाइबरमा अचम्मको म्यासेज आइरहेछ भने तपाईँलाई $50,000को चिट्ठा परेको छ पो भन्छ त।
के रे $50,000को चिट्ठा पऱ्यो भन्छ रे? अनि फेरि तिमी साँच्चीकै पऱ्यो भन्ठानेका होला होइन? यस्तो भ्रममा चाहिँ नपर है भाइ, यो सरासर फेक हो नि फेरि।
कसरी फेक हो र सर? यसमा त सबै एड्रेस नम्बर पनि दिएको छ त।
ए हो र? अब केही समय पर्ख, त्यसपछि तिमीलाई फोन पनि आउँछ। यहीँको नम्बरबाट पनि आउन सक्छ, विदेशको नम्बरबाट पनि आउन सक्छ, तर फोन चाहिँ पक्का आउँछ है।
हो र सर? फोन पनि आउँछ?
हो त, फोन गर्छन्, तिमीलाई दोहोऱ्याएर म्यासेज पनि गर्छन्, अनि तिमीलाई 100% यो चिट्ठा परेको हो भनेर विश्वास दिलाउँछन्। तिमी विश्वस्त भइसकेपछि त्यो पैसा तपाईँले प्राप्त गर्नका लागि यति खर्च लाग्छ, यति खर्च फलानु एड्रेसमा पठाइदिनुहोस् भनेर एड्रेस पनि दिन्छन्।
अनि के हुन्छ त सर?
अनि के हुनु नि, तिमीसँग पैसा पुगेन भनेर बार्गेनिङ गर्छन्। यत्रो ठुलो एमाउन्ट प्राप्त गर्नलाई केही त खर्च त लागिहाल्छ नि सर भनेर बार्गेनिङ गर्छन्। तर यो सब तिनीहरूको ठग्ने धन्दा, ठग्ने प्रक्रिया मात्रै हो। विश्वका विभिन्न ठाउँहरूबाट भाइबर, इमो जस्ता सामाजिक सञ्जालहरूबाट सोझा सिधा अनि नेटवर्क नबुझेका मानिसहरूलाई यस्तै यस्तै प्रलोभन देखाएर ठग्ने गरेका छन्।
ए त्यस्तो पो गर्छन् र सर?
त्यति मात्र हो र भाइ, अझ फेसबुक पेज मार्फत विभिन्न आकर्षक पेजहरू बनाएर विभिन्न चिजवस्तुहरू आकर्षक मूल्यमा उपलब्ध छ, किस्ताबन्दीमा उपलब्ध छ भनेर पटक पटक ठगी गर्दै पछि पेज नै नखुल्ने गरी डिस्कनेक्ट हुन्छन्।
ओहो, त्यसो भए त यस्ता कुराहरूदेखि त साह्रै ध्यानपूर्वकको विचार गर्नुपर्ने रहेछ त, होइन त सर?
हो त नि भाइ, त्यसैले यस्ता म्यासेजहरू आयो भन्दैमा, यस्ता लिङ्कहरू आयो भन्दैमा बुझ्दै नबुझी त्यस्ता लिङ्कहरूको भित्रसम्म जाँदा तिनीहरूले गोप्य डाटाहरू पनि प्राप्त गर्न सक्छन् अनि यसै डाटाहरूलाई आधार बनाएर पछि ब्ल्याकमेलिङ गर्ने, ठगी गर्न सक्छन्। त्यसैले बुझेर मात्र यस्ता लिङ्कहरू, म्यासेजहरू खोल्नुपर्छ,
अब पानी पर्या भए पो सागपात राम्रो हुन्थ्यो, गुन्द्रुक पनि राम्रो हुन्थ्यो। पानी पर्या होइन, खडेरी पो लाग्यो बा।
नत्र फसिन्छ है भाइ। कुरा बुझ्यौ? ए बुवाको फोन पो आएर रहेछ। ल त भाइ, पछि केही कुरा बुझेनौ भने म भएको ठाउँमा आइहाल न, म बुझाइहाल्छु नि।
हुन्छ सर, हस्, जय नेपाल।
जानु। हेलो बा, भन्नुहोस् त, के गर्दै हुनुहुन्छ?
ए कान्छा, त कता छस्? म त यता घरतिरै छु। तेरो दाजुले मलाई फोन गरेको थियो, पैसाको अलिकति समस्या परे जस्तो बुझेको छु, खुलेर त कुरा गरेन। ल तेरो दाजुलाई तैँले फोन गरिहाल त, त्यही भएर मैले तँलाई भनेको यो फोन गरेँ।
हो र बा, के समस्या परेछ त दाइलाई त्यस्तो? मसँग कुरा नभएको पनि लामै समय भयो। ठिकै छ नि त बा, म एकचोटि फोन गर्छु अनि के रहेछ दाइलाई त्यस्तो बुझ्छु नि।
हुन्छ हुन्छ, ल ल फोन गरेर बुझिहाल त। अनि अहिले त के गरिरहेको?
अहिले केही गर्न लागेको छैन बा, बाहिर ड्युटी थियो, सकेर भर्खरै आएको।
ए कान्छा सुन त, त त्यो ड्युटी जाँदा बाहिरतिर यसो घुमघाम गर्दा मुखा मास्क लाउनु नि, अनि घुमेर ड्युटीबाट फर्केर आएपछि साबुन पानीले राम्रोसँग हात गोडा धुनु नि, अनि त्यो सधैँ साथमा लिएर हिँड्छ नि, के भन्छ?
सेनिटाइजर?
हो त्यही त्यही, सधैँ साथमा लिएर हिँड्नु, शङ्का लागेमा हातमा दलिहाल्नु, आफ्नो सुरक्षा आफैले गर्नुपर्छ बाबु।
भइहाल्छ नि बा, त्यो सबै म गर्छु। ल त बा, अहिलेलाई फोन राखेँ है, ड्युटी सकेर आएको, खाना खाएर एकछिन रेस्ट गर्नुपर्छ।
ल ल फोन राख।
सशस्त्र प्रहरी हामी छाती